कार्यक्रमका सभापति कार्यवाहक नेपाल विद्यार्थी सङ्घ लम्की बहुमुखी क्याम्पसका कार्यवाहक सभापति नारायण प्याकुरेलज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू, सञ्चारकर्मीज्यू लगायत सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट अनि स्वतन्त्र विद्यार्थी युनियन लम्की बहुमुखी क्याम्पसका परिवारका तर्फबाट सम्पूर्णलाई जय नेपाल टक्राउन चाहन्छु, स्वीकार्नुहोस्, जय नेपाल। र आज करिब सोभ्यू निर्वाचन भएको झन्डा झन्डै 3 वर्ष पुरा भइसकेको छ, तर आज त्रिभुवन विश्वविद्यालयले नियमित रूपमा जसरी विद्यार्थी हकहितका निमित्त सशक्त ऊर्जावान टिम सोभ्यूलाई निर्वाचन गर्नुपर्दथ्यो नियम सम्बद्ध, आज त्यो गरिरहेको छैन। आज सरकारका दम्भका बावजुद एउटा कार्यतालिका निस्क्यो, तर सोभ्यू निर्वाचन त्रिभुवन विश्वविद्यालय गराउन नसकेका कारणले म सोभ्यू सभापति निर्वाचित छु, तर पनि विद्यार्थी हकहितका निमित्त आज थुप्रै क्याम्पसमा सोभ्यू विहीन भएका छन् या सोभ्यू कुनै चलायमान रूपमा चल्न नपाएका परिस्थितिका कारणले पूर्ण सोभ्यू निर्वाचन कार्यतालिका त्रिभुवन विश्वविद्यालयले सार्वजनिक गर्दै विद्यार्थी हकहितका निमित्त लड्ने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन तत्काल गर भन्दै हामी सुन्दर सुदूरपश्चिमको प्रवेशद्वार लम्कीबाट आज हामी जोरदार माग गर्न चाहन्छौँ, तत्कालै त्रिभुवन विश्वविद्यालयको बाट सोभ्यू निर्वाचनको कार्यतालिका नियम सम्बद्ध रूपमा सार्वजनिक गरियोस् भन्ने माग राख्न चाहन्छु। र त्यसै गरी आज दुई तिहाई सरकारले भन्ने गरेको छ, हेप्ने हेप्ने, वास्तवमै आज दुई तिहाई सरकारलाई जनताले हेपेका होइनन्, दुई तिहाई सरकारले आज जनतालाई हेपेको छ। हामीले हेरिरहेका छौँ घाँस बाँस शिक्षा स्वास्थ्य खानेपानीको व्यवस्था आज खै। आज हामीले सुनिरहेका छौँ निःशुल्क शिक्षाको कुरा, प्राविधिक शिक्षा आज प्रत्येक गाउँपालिकामा आउनुपर्ने कुरा, तर आज ती नारामा सीमित भएका छन्।
गर्नुपर्ने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन फागुन 18 गते 14 गते भनेर चाहिँ तोकेको थियो। फागुन 14 गते तोकेको सोभियु निर्वाचनको समय अवधि सकिँदासम्म पनि एउटा स्पष्ट कार्यदिशा, एउटा स्पष्ट तालिका घोषणा नगर्दा अहिले विद्यार्थीहरूका समस्या उठाउने, तपाईको चाहिँ विद्यार्थीहरूका मागहरू उठाउने, विद्यार्थीहरूको साझा सङ्गठन स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन देशभरका विभिन्न क्याम्पसहरूमा हुन सकेको छैन। चाँडोभन्दा चाँडो नेपाल विद्यार्थी सङ्घले आज पहिलो दिन शान्तिपूर्ण विरोध सभा आयोजना गरेको छ। चाँडोभन्दा चाँडो हामी यो सभाबाट नै त्रिभुवन विश्वविद्यालयलाई के आग्रह गर्न चाहन्छौँ भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको सुनिश्चितता गरेर तालिका सार्वजनिक गरी क्याम्पसहरूमा चाहिँ विद्यार्थीहरूको नेतृत्व प्रदान गर्ने अवसर चाँडोभन्दा चाँडो उपलब्ध गराइदिन पनि अनुरोध गर्दछौँ। साथै अहिलेको वर्तमान परिप्रेक्ष्यमा शिक्षा जस्तो एउटा चाहिँ विभिन्न देशहरूले शिक्षालाई चाहिँ सर्वसुलभ रूपमा एकदम निःशुल्क बनाइरहेको अवस्थामा नेपाल सरकारले किताबमा पनि तपाईँको चाहिँ कर लगाउने किसिमको जुन घोषणा गरेको छ, यो नेपाल विद्यार्थी सङ्घका लागि एकदमै आपत्तिजनक छ। विद्यार्थीहरूले निःशुल्क रूपमा पढ्न पाउने अधिकारको हनन भएको छ। जसरी सरकारले नारामा, चुनावी घोषणापत्रमा विभिन्न राजनैतिक दलहरूले तपाईँको उच्च शिक्षासम्म निःशुल्क अध्ययनको व्यवस्था गर्छौँ हामी भनेर चाहिँ घोषणापत्रहरू निकालेका थिए, तर अहिले सरकारको कार्यशैली हेर्दा त्यसको ठिक उल्टो भएको छ। अहिले शिक्षामा चाहिँ तपाईँको पुस्तकमा कर लाग्ने नीति आएको छ। यसको चाहिँ नेपाल विद्यार्थी सङ्घको तर्फबाट हामी चाहिँ घोर विरोध गर्न चाहन्छौँ। त्यस्तै अहिले इन्धनमा पनि तपाईँको विकास कर भनेर छुट्टै 10 रुपियाँ प्रति लिटर लगाउने भनेर चाहिँ जुन मन्त्री परिषदले निर्णय गरेको छ, त्यो विषयको पनि नेपाल विद्यार्थी सङ्घको तर्फबाट चाहिँ हामी घोर भर्त्सना गर्दछौँ। इन्धन सस्तो भइरहेको विश्व परिप्रेक्ष्यमा नेपालमा विकासको नाममा सरकारले चाहिँ एउटा लुटतन्त्र मचाएको छ। विकास करको नाममा इन्धनमा प्रति लिटर 10 रुपियाँ मूल्य वृद्धि गर्ने जुन निर्णय भएको छ, त्यो एकदमै आपत्तिजनक छ। यो तत्काल निर्णय फिर्ता लिन पनि हामी चाहिँ आग्रह गर्दछौँ।
सञ्चारकर्मी साथीहरू लगायत यस गरिमामय विरोध सभामा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार टक्राउन चाहे, जय नेपाल टक्राउन चाहे। आदरणीय साथीहरू, थुप्रै छन् समस्याहरू, समस्याका बावजुद हामीले बोलिरहन पर्दैन, तर पनि आज नेपाल विद्यार्थी सङ्घले एउटा यस्तो राम्रो कार्यको आवाज उठाएको छ, यसमा म पूर्ण रूपमा समर्थन गर्दै जुन सोभियो निर्वाचन, हुन त सोभियो सभापति चाहिँ यहीँ हुनुहुन्छ, मेरो कार्यकाल लम्बे पनि ठिक हुन्थ्यो भन्ने उहाँलाई लाग्नु पर्थ्यो, तर पनि उहाँले पदीय एउटा कुनै ख्याल नगरेर सोभियो निर्वाचन हुनुपर्छ भनेर जुन एउटा नेपाल विद्यार्थी सङ्घले निर्वाचनको नारा उठायो, यसमा मेरो तर्फबाट पूर्ण समर्थन छ। अर्को कुरा, जो पुस्तक, हामी पढ्ने पुस्तकमा समेत कर लगाएर हामीमाथि एउटा जुन अन्याय र अत्याचार गरिएको छ, हामीले पढ्ने जुन हाम्रो धोको छ त्यसमा समेत हामीलाई बन्देज लगाएको छ, यसको पनि पूर्ण रूपमा विरोध गर्न चाहन्छौँ र आवश्यकता अनुसार हामी यो सरकारलाई भन्न चाहन्छौँ विद्यार्थीमाथि किन कर लगाउँदैछ, पुस्तकमाथि किन कर लगाउँदैछ, यो मैले अनुरोध गरेँ। त्यसै गरी ललिता निवास प्रकरणमा, जग्गा प्रकरणमा जोसुकै होस् निष्पक्ष छानबिन गरेर जनता समक्ष यथार्थता ल्याइयोस्। त्यसपछि सुरक्षा बिल्डिङ जुन सूचना तथा सञ्चार मन्त्री पूर्व मन्त्रीजी हुनुहुन्छ, उहाँ आफै भ्रष्टाचारीलाई लखेट्ने भनेर लम्कीबाट भन्ने व्यक्ति आज आफै उहाँले 70 करोड भ्रष्टाचारमा बार्गेनिङ गर्नुभएको छ। यो पनि तुरन्तै छानबिन गरेर कारबाहीको दायरामा ल्याओस्। यी यावत कुराहरू छन्, जस्तो पेट्रोलको मूल्य वृद्धि, अरू खाद्यान्नमा मूल्य वृद्धिदेखि लिएर किताबहरूमा हरेक कुरामा मूल्य वृद्धि जुन गरिएको छ, यसको घोर विरोध गर्दै म एउटा सञ्चारकर्मी पनि हो, एउटा म विद्यार्थी पनि हो, विद्यार्थीको हकहितमा सधैँ लाग्नेछु भन्ने अनुरोध गर्दै बिदा हुन्छु। हस् त, जय नेपाल।